हस्, धन्यवाद। आजको यस सार्वजनिक सुनवाई कार्यक्रमको सभाध्यक्ष तपाईँहरू सबैजना यसरी नै कार्यक्रमको अन्तिमसम्म धैर्य गरेर बसेर ताली बजाएर कार्यक्रमलाई समापन गर्नुहुनेछ सबै सभाध्यक्षहरूले भन्ने आशा छ। आज अनुरोध गर्छु। यसैगरी जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वडा सदस्य रविन्द्र कुमार कण्डेलज्यूलाई अनुरोध गर्छु। जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वडा सदस्य ऐने कामेज्यूलाई अनुरोध गर्छु। यसैगरी जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वडा सदस्य मानकुमारी विकज्यूलाई अनुरोध गर्छु। जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि कला विकज्यूलाई अनुरोध गर्छु। यसैगरी वडा नम्बर 2 का वडा सचिव गोविन्द प्रसाद सुवेदीज्यूलाई जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्छु। श्री जनता आधारभूत विद्यालयका प्रधान अध्यापक कृष्ण विष्टज्यूलाई जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्छु। यसैगरी सरस्वती आधारभूत विद्यालयका प्रधान अध्यापक दिलकुमारी उपाध्यायज्यूलाई जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। विगतमा अथवा एक वर्षभरि आर्थिक वर्ष 2082-83 मा के कस्ता गतिविधिहरू गरियो त, के कस्तो काम राम्रो भयो भनेर अथवा नराम्रो भयो भनेर जनताहरूले महसुस गरिरहेका हुन्छन्, त्यसको प्रतिक्रिया लिनको लागि र थप सल्लाह सुझावहरू सङ्कलन गरेर अगाडि बढ्नको लागि कार्यक्रमको आयोजना गरिन्छ। आर्थिक वर्ष 2082-83 को प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि चामुण्डाबिन्द्रासैनी नगरपालिका वडा नम्बर 2 का वडा सचिव गोविन्द प्रसाद सुवेदीज्यूलाई अनुरोध गर्छु।
3 गतेका दिन म यस चामुण्डाबिन्द्रासैनी नगरपालिका असार 11 गतेका दिन म यस चामुण्डाबिन्द्रासैनी नगरपालिका वार्ड नम्बर 2 को यस आर्थिक वर्ष 82-83 मा भएका सम्पूर्ण गतिविधिको एउटा छोटो प्रतिवेदन तयार गरेको छु। त्यो प्रतिवेदन प्रस्तुत गर्ने यहाँहरूमाझ अनुमति चाहन्छु। मैले सामान्य परिचय सहित बनाएको छु। चामुण्डाबिन्द्रासैनी नगरपालिका वार्ड नम्बर 2 कर्णाली प्रदेश दैलेख जिल्लाको पश्चिमी भागमा अवस्थित भूगोल र जनसङ्ख्याको हिसाबले ठुलो वडा हो र यो वडा भौगोलिक रूपमा अत्यन्तै विकट भूगोल भएको वडा पनि हो। यस वडाको उत्तरतर्फ ठाँटीकाँध गाउँपालिका र यसै नगरपालिकाको वार्ड नम्बर 1 पश्चिममा यस नगरपालिकाको वार्ड नम्बर 3, दक्षिणमा यस नगरपालिकाको वार्ड नम्बर 4, पूर्वमा यसै नगरपालिकाको वार्ड नम्बर 1 र भैरवी गाउँपालिका सिमाना पर्दछ। यस वडामा 6वटा टोलहरू रहेका छन्। यस वडा गौमुखादेखि पश्चिम रामघाट, पूर्व गौमुखादेखि पश्चिम रामघाटसम्म र उत्तर घट्टेखोलादेखि दक्षिण साङ्गलगाडीसम्म अवस्थित छ। यस वडाभित्र बसोबास गर्ने जनसङ्ख्या करिब 3300 रहेको छ। यहाँ ब्राह्मण, छेत्री, जनजाति, दलित आदि समुदायको बसोबास रहेको छ। यस वडामा हिन्दू र बौद्ध धर्म मान्ने मानिसहरू रहेका छन्। मुख्य चाडपर्व दसैँ, तिहार, तिज आदि हुन्। यहाँ एउटा स्वास्थ्य संस्था रहेको छ, आधारभूत स्वास्थ्य चौकी चाल्ने, 4वटा विद्यालय जसमा भैरव मावि बास्टाना, जनता आबी सिरौल, जनता आबी तोल्पा, सरस्वती आबी चाल्ने र सङ्घीय बाल विकास केन्द्रहरू 4वटा रहेका छन्। यस वडाको प्रमुख व्यापारिक केन्द्र चाल्ने चौतारा र पुनडाँडा बजार हुन् र पर्यटकीय क्षेत्रहरू गौमुखा, भैरवी, चामुण्डा देवीको मन्दिर तथा अन्य स्थानीय मठ मन्दिरहरू रहेका छन्। र आर्थिक वर्ष 2082-83 मा नगरपालिकाबाट यस वडामा 38 लाख रुपियाँ प्राप्त भएको थियो र यसमा योजना सङ्ख्या 27वटा थिए, जसमा हामीले यस प्रकार विनियोजन गरेका थियौँ। इन्टरनेट जडान शीर्षकमा 50,000, व्यवस्थापन शीर्षकमा 1 लाख, पत्रपत्रिका छपाई तथा सूचना प्रकाशन खर्च वार्ड नम्बर 2 शीर्षकमा 5,000, बालबालिकाको क्षमता विकास तथा प्रतियोगितात्मक कार्यक्रममा 50,000, महिला विकास समितिमा दिवसीय कार्यक्रम 50,000, बहुक्षेत्रीय पोषण साझेदारीमा 50,000, चाल्ने चौतारा बजार व्यवस्थापन 50,000, ज्येष्ठ नागरिक र अपाङ्ग व्यक्तिलाई सम्मान शीर्षकमा 1 लाख, खेलकुद कार्यक्रममा 50,000, सरस्वती आबी चाल्ने शैक्षिक अनुदान 1,50,000, जनता आबी सिरौल शैक्षिक अनुदान 1,50,000, जनता आबी तोल्पा शैक्षिक अनुदान 1,50,000, भैरव मावि बास्टाना शैक्षिक अनुदान 4 लाख, आधारभूत स्वास्थ्य सेवा केन्द्र चाल्ने मर्मत तथा कार्यालय व्यवस्थापन 50,000, भैरवी मन्दिर फिल्ड निर्माण सिरौलमा 50,000, सरस्वती आबी चाल्ने भवनमा सिँढी निर्माण योजना 1,45,000, आचार्य मष्ट मन्दिरमा ट्रस निर्माण 50,000, तिदुरुखदेखि थापाको नारेसम्म गोरेटो बाटो निर्माण रु 50,000, 2 नम्बर वडाभरिका सहायक सडक मर्मत तथा सफाई शीर्षकमा 3 लाख, जोगिनी भिर गोरेटो बाटो निर्माण सिरौल 50,000, साउने पानी खोला पहिरो नियन्त्रण 50,000, माथिल्लो लुछुडा सिँचाइ कुलो निर्माण क्रमागत 1,50,000, धारापानी माता आल खानेपानी तथा आल संरक्षण 2 लाख, खोल्टे बासुधारा तारा खानेपानी निर्माण 1,50,000, जुकेपानी सिरौल खानेपानी मर्मत 1 लाख, चाल्ने चौतारा वाल तथा फिल्ड निर्माण 8 लाख, रोजगार साझेदारी 3 लाख गरी जम्मा 38 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। र वडामा विनियोजित योजना चाल्ने चौतारा बजार व्यवस्थापन 50,000, धारापानी बाँसथला सडक निर्माण 2,50,000, पारी चाल्ने सडक निर्माण योजना 5 लाख, भैरव मावि बासठाना शैक्षिक अनुदान 1 लाख, वडा कार्यालय फिल्ड तथा वाल निर्माण 5 लाख, वडा कार्यालय भवन निर्माण क्रमागत 4,65,000, सरस्वती आबी चाल्ने चौतारा शैक्षिक अनुदान 1,50,000, साउने खोला रामघाट तटबन्धन 7 लाख, सिंजाली टोल भैरवी सडक निर्माण 1 लाख गरी जम्मा 28,15,000 को नगरपालिकाबाट यस वडाको लागि विनियोजन भएको थियो, जसमध्ये उक्त 9वटा योजनाको सम्झौता भई भुक्तानीको लागि गइसकेको छ। र यसै गरी सङ्घ तथा प्रदेश तथा अन्य निकायबाट प्राप्त योजना 6वटा छन्। घट्टे खोला राम्ते सिँचाइ योजना, तिदुरुख फिरफिरे सिरौल खानेपानी योजना, कालीमिटी झोलुङ्गे पुल योजना, तोल्पा सिँचाइ पोखरी निर्माण, सरस्वती आबी चाल्ने भवन निर्माण, जनता आबी सिरौल भवन निर्माण, यी पनि कतिपय उपभोक्ता समिति र कतिपय टेन्डरबाट काम सम्पन्न भई भुक्तानीको प्रोसेसमा अगाडि हुनुहुन्छ। यसै गरी वडाका मासिक तथा अन्य बैठक नियमित बसिरहेका छन् भने प्रधानमन्त्री मुख्यमन्त्री रोजगार कार्यक्रम सम्झौता भई काम सम्पन्न भएको छ र भुक्तानीको प्रक्रियामा अगाडि हुनुहुन्छ। सल्लेरी सिरौल चाल्ने राम्ते सिँचाइ पोखरी निर्माण योजना थियो मुख्यमन्त्री रोजगारको। यसै गरी यस वडामा काम गर्ने सङ्घ संस्थाहरू सामाजिक सेवा केन्द्र सोसेक नेपाल दैलेख, जसले विद्यालयमा भवन तथा शौचालय निर्माणका कामहरू, जोखिममा रहेका बालबालिकालाई शैक्षिक सामग्री, खाद्यान्न सामग्री, पोखरी निर्माण, बाख्रा पालन, मौरी पालन तथा अभिभावकलाई समेत आय आर्जनका कार्यक्रम सञ्चालन गरेको छ। यसै गरी लग परियोजना छ, काउलेदेखि चाल्नेसम्म सिँचाइ तथा खानेपानी योजना। यस वडा कार्यालयमा प्राप्त सम्पूर्ण योजनाहरूको काम उपभोक्ता समिति, कोटेसन र टेन्डर मार्फत काम सञ्चालन भइरहेको छ। र वडा कार्यालयमा हालसम्म नागरिकताको प्रतिलिपिको लागि 28वटा सिफारिस भएको छ भने अनलाइन सिस्टमबाट 66वटा गरी जम्मा 94वटा सिफारिस भएको छ। मालपोतको लागि 40वटा सिफारिस र अन्य सम्पूर्ण योजना 507वटा गरी जम्मा 641वटा योजना चलानी भएको छ। यसै गरी यस चामुण्डाबिन्द्रासैनी नगरपालिका वार्ड नम्बर 2 मा सामाजिक सुरक्षाको अवस्थालाई मैले यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। सामाजिक सुरक्षाको पहिलो त्रैमासिकमा ज्येष्ठ नागरिक 171 जना, ज्येष्ठ नागरिक दलित 30 जना, एकल महिला 11 जना, विधवा महिला 31 जना, पूर्ण अपाङ्ग 5 जना, आंशिक अपाङ्ग 16 जना, विपन्न दलित बालबालिका 45 जना, क्षेत्र तोकिएका बालबालिका 176 गरी पहिलो चौमासिकमा 476 जना सामाजिक सुरक्षा लाभ गराई हुनुहुन्छ भने दोस्रो चौमासिकमा ज्येष्ठ नागरिक अन्य 170, ज्येष्ठ नागरिक दलित 30 जना, एकल महिला 11 जना, विधवा महिला 33 जना, पूर्ण अपाङ्ग 6 जना, आंशिक अपाङ्ग 17 जना, विपन्न दलित बालबालिका 70 जना र क्षेत्र तोकिएका बालबालिका 225 जना गरी जम्मा 485 जना हुनुहुन्छ। यसै गरी तेस्रो त्रैमासिकमा 169 ज्येष्ठ नागरिक अन्य, 31 जना ज्येष्ठ नागरिक दलित, 11 जना एकल महिला, 34 जना विधवा महिला, 6 जना पूर्ण अपाङ्ग, 17 जना आंशिक अपाङ्ग, विपन्न दलित बालबालिका 50 जना, क्षेत्र तोकिएका बालबालिका 162 जना गरी 480 जना तेस्रो त्रैमासिकमा हुनुहुन्छ र चौथो त्रैमासिकमा 169 ज्येष्ठ नागरिक अन्य, ज्येष्ठ नागरिक दलित 33 जना, एकल महिला 11 जना, विधवा महिला 36 जना, पूर्ण अपाङ्ग 8 जना, आंशिक अपाङ्ग 17 जना, विपन्न दलित बालबालिका 44 जना, र क्षेत्र तोकिएका बालबालिका 157 गरी 475 जना चौथो त्रैमासिकको लागि सामाजिक सुरक्षा लाभग्राही हुनुहुन्छ। घटना दर्ताको सन्दर्भमा यस चामुण्डाबिन्द्रासैनी नगरपालिका वार्ड नम्बर 2 मा आर्थिक वर्ष 2082-83 को श्रावण 1 देखि असार 10 गतेसम्म जन्म दर्तामा 88 जना हुनुहुन्छ, जसमा महिला 47 र पुरुष 1 जनाको जन्म दर्ता भएको छ। विवाह दर्ता 38 जोडीको भएको छ। बसाइसराईको सन्दर्भमा 1 जना बसाइ आएको हुनुहुन्छ बसाइसरी भने 19 घर बसाइसरी गएको हुनुहुन्छ। यसै गरी मृत्यु दर्ता 9 जना महिला 10 जना पुरुष गरी जम्मा 19 जना, सम्बन्ध विच्छेद 1 जनाको। र यस 2 नम्बर वडामा श्रावण 1 देखि आर्थिक वर्ष 82-83 को श्रावण 1 देखि असार 8 गतेसम्म आन्तरिक आम्दानी जम्मा 3,90,244 भएको छ, जसमा भूमिकर मालपोत 1,90,294, सिफारिस दस्तुर 1,45,450 र व्यक्तिगत घटना दर्ता दस्तुर 54,500 गरी 3,90,244 आन्तरिक आम्दानी हामीले बैङ्कमा जम्मा गरिसकेका छौँ। र यस वडामा विभिन्न खालका समस्या, चुनौती, सकारात्मक र नकारात्मक पक्षहरू पनि छन्, जसमध्ये यसमा साना साना योजनाहरू बनाउँदा उपभोक्ता समितिलाई दुःख, धेरै योजनाका उपलब्धि कम देखिने भएको छ। साना योजना बनाउँदा उक्त योजनाको उपभोक्ता समितिमा बस्न उपभोक्ताहरूले रुचि नराखेर समिति गठन गर्न पनि असहज भएको छ। त्यसै गरी बैङ्कमा जान आउन, पालिका जान आउँदा पनि धेरै खर्च हुने भएको हुनाले उपभोक्ता समितिमा अलिकति अप्ठ्यारो चाहिँ साना योजनाले गर्दा भएको छ भने वडा कार्यालयमा कामकाज गर्दा कतिपय समयमा नेटले वाइफाईले काम नगर्ने हुँदा सेवाग्राही कुनै दिन दुःख पनि पाउनु भएको छ र हामीलाई पनि अलिकति समस्या भएको छ। समस्याहरूमा यस्ता छन् र सबल पक्षमा सडक निर्माणका योजनाबाट सडक निर्माण भएपछि सम्बन्धित स्थानका बासिन्दाहरूलाई आवत जावत गर्न तथा मालसामान ढुवानी गर्न सहज भएको छ। गोरेटोबाट बाटो पानी खानेपानीका लागि मुहान मर्मत, पाइप खरिद तथा वितरण गर्ने योजनाबाट उपभोक्ताहरूलाई लाभ प्राप्त भएको छ। मुख्यमन्त्री रोजगार कार्यक्रमबाट बेरोजगार व्यक्तिहरू थोरै थोरै भए पनि सामान्य रूपमा रोजगारको महसुस भएको छ। मैले यस चामुण्डाबिन्द्रासैनी नगरपालिका वार्ड नम्बर 2 को आर्थिक वर्ष 82-83 को प्रतिवेदन यहाँहरूमाझ प्रस्तुत गरेँ। धन्यवाद।
भएको थियो। तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो भन्ने यसमा सन्तुष्टमा 12 जना हुनुहुन्छ, ठिकै भन्नेमा 7 जना हुनुहुन्छ भने असन्तुष्टमा 1 जना हुनुहुन्छ। सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्टमा 14 जना हुनुहुन्छ, ठिक भन्नेमा 6 जना हुनुहुन्छ। नागरिक बडापत्रमा भए बमोजिम तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्न थियो। यसमा सन्तुष्टमा 5 जना हुनुहुन्छ भने ठिकै भन्नेमा 15 जना हुनुहुन्छ। कार्यालयमा नियमित रूपमा कर्मचारीको उपस्थिति, समयको पालना, कार्यचुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? यो प्रश्नमा विश्वस्तमा 15 जना हुनुहुन्छ र ठिकै भन्नेमा 5 जना हुनुहुन्छ। तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भनेर पनि हामीले सोध्यौँ। 20 जना सेवाग्राहीले नै तिरेको छैन भन्नुभएको छ। यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भन्ने प्रश्नमा 1 दिन भन्नेमा 17 जना हुनुहुन्छ भने 2 दिन भन्नेमा 3 जना हुनुहुन्छ। सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्तमा 15 जना हुनुहुन्छ, ठिकै भन्नेमा 5 जना हुनुहुन्छ। यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार प्रसार गर्नुभएको छ भनेर हामीले प्रश्न गर्दा धेरै भनेर 3 जनाले भन्नुभयो र ठिकै भन्नेमा 16 जना हुनुहुन्छ, गरेको छैन भन्नेमा 1 जना हुनुहुन्छ। यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भन्ने प्रश्नमा धेरै भन्नेमा 8 जना हुनुहुन्छ, ठिकै भन्नेमा 12 जना हुनुहुन्छ र विश्वास छैन भन्नेमा कोही हुनुहुन्न। यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ कि भनेर हामीले प्रश्न गर्दा छ भनेर 2 जनाले भन्नुभएको छ, छैन भनेर 8 जनाले भन्नुभएको छ भने अलिअलि मात्र थाहा छ भनेर 10 जनाले भन्नुभएको छ।
यसैगरी यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्टमा 13 जना हुनुहुन्छ, कम सन्तुष्टमा 6 जना हुनुहुन्छ, असन्तुष्टमा 1 जना हुनुहुन्छ। मैले एउटा कामको लागि कति पटक धाउनुभयो भन्ने प्रश्नमा एक पटक भन्नेमा 18 जना हुनुहुन्छ भने दुई पटक भन्नेमा 2 जना हुनुहुन्छ। कार्यालयको भौतिक अवस्था कस्तो छ भन्ने प्रश्नमा अति राम्रो भन्नेमा 7 जना हुनुहुन्छ, ठिकै भन्नेमा 13 जना हुनुहुन्छ। कार्यालयमा भएको नागरिक बडापत्रबारे के तपाईँलाई जानकारी छ भनेर हामीले प्रश्न गर्दा छ भनेर 5 जनाले भन्नुभएको छ, अलिअलि जानकारी छ भनेर 10 जनाले भन्नुभएको छ भने कुनै जानकारी छैन भनेर 5 जनाले भन्नुभएको छ। कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा अति राम्रो भनेर 5 जनाले भन्नुभएको छ, ठिकै भनेर 15 जनाले भन्नुभएको छ। तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको प्रयोग कतिसम्म गरेका छन् भन्ने प्रश्नमा धेरै भनेर 8 जनाले भन्नुभएको छ, कम भनेर 11 जनाले भन्नुभएको छ भने गरेको छैनन् भनेर 1 जनाले भन्नुभएको छ। यस्तै तपाईँको विचारमा सेवा प्रदायकले नागरिक बडापत्र अनुसार कतिको सेवा प्रदान गरेको जस्तो लाग्छ भनेर प्रश्न गर्दा धेरै भनेर 3 जनाले भन्नुभएको छ। यसैगरी ठिकै भन्नेमा 10 जना हुनुहुन्छ भने अति कम भन्नेमा 7 जना हुनुहुन्छ। तपाईँको विचारमा उजुरी पेटिकाको प्रयोग कतिसम्म भएको पाउनु भएको छ वडामा भनेर प्रश्न गर्दा धेरै भएको छ भन्नेमा 5 जना हुनुहुन्छ, ठिकै भएको छ भन्नेमा 12 जना हुनुहुन्छ भने कति पनि भएको छैन भनेर 3 जनाले भन्नुभएको छ। यस्तै तपाईँले सेवा लिने कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्ने प्रश्नमा राम्रो छ भनेर 15 जनाले भन्नुभएको छ। यसैगरी ठिकै छ भनेर 5 जनाले भन्नुभएको छ। तपाईँले सेवा लिने कार्यालयबाट बिलको भुक्तानी दिँदा कस्तो व्यवस्था छ, यसमा सजिलो छ भनेर 10 जनाले भन्नुभएको छ भने ठिकै छ भनेर 10 जनाले भन्नुभएको छ। यस वडाको जनप्रतिनिधि र कर्मचारीहरू बीच आपसी सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा मिलनसार र सेवा मैत्रीपूर्ण भन्नेमा 10 जना हुनुहुन्छ, सामान्य छ भन्नेमा 8 जना हुनुहुन्छ भने खासै राम्रो छैन भन्नेमा 2 जना हुनुहुन्छ। तपाईँप्रति यहाँका जनप्रतिनिधिहरूको व्यवहार कस्तो छ भन्ने प्रश्नमा व्यावहारिक छन् भनेर 12 जनाले भन्नुभएको छ, पक्षपाती छन्, पार्टी मात्र हेर्छन् भनेर 6 जनाले भन्नुभएको छ भने आफ्नै स्वार्थ हेर्छन्, मतलबै गर्दैनन् भनेर 2 जनाले भन्नुभएको छ। सेवा सम्बन्धी विविध यिनी प्रश्नहरूमा हामीले सर्वेक्षण गराएका थियौँ। यहाँका विभिन्न ठाउँमा भेटिनुभएका सेवाग्राहीहरूलाई यहाँ भन्न सक्नुहुनेछ र वडाका जनप्रतिनिधि र कर्मचारीहरूलाई दिनुपर्ने सल्लाह सुझाव छन् भने दिन सक्नुहुनेछ र प्रश्न छन् भने जतिसम्म आउनुभएको छ उहाँहरूले आफूमा केही प्रश्नहरू आइपुग्यो, जवाफ दिने सवाल आयो भने उहाँहरूले जवाफ दिनुहुने क्षेत्रबाट उहाँहरूले तपाईँहरूले आशा गरे बमोजिम काम गर्न सक्नुभयो या सक्नु भएन, कस्तो आवाज ल्याएर वडासम्म र नगरपालिकासम्म लग्नुभयो, कतिको तपाईँलाई सपोर्ट पुगेको गाउँठाउँमा महसुस भयो, ती आवाजहरूलाई पनि राख्न सक्नुहुनेछ। स्पष्ट रूपमा यहाँहरूले राख्न सक्नुभयो भने जवाफ पनि छोटकरीमा तपाईँ प्रष्ट हुने गरी पाउनुहुनेछ भन्दै आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म एकपटक सवाल जवाफ गर्दा आवश्यक हुने केही आचार संहिताहरू रहेका छन्, ती आचार संहिताहरूलाई पढेर सुनाउँछु। सहभागीले एक पटकमा 3वटा प्रश्नहरू संक्षिप्तमा राख्नुपर्नेछ। एउटा सहभागीले 1 मिनेटभन्दा बढी समय लिन नमिल्ने, कसैलाई व्यक्तिगत आग्रह पूर्वाग्रह राखेर प्रश्न गर्न नपाइने, तथ्यमा आधारित रहेर मात्र गुनासो वा सुझाव दिनुपर्नेछ। एउटा सहभागीबाट आइसकेका प्रश्न, सल्लाह, सुझाव पुनः दोहोर्याउन नपाइने, कसैले पनि सार्वजनिक सुनवाईलाई प्रभावित हुने खालका गतिविधिहरू लगायत मादक पदार्थ सेवन गरी अवरोध गर्न नपाइने, यिनै विभिन्न आवश्यक आचार संहिताहरू रहेका छन्। हस्, धन्यवाद छ। अब भने हामी आचार संहितामा टेकेर अघिको प्रतिवेदनलाई आधार बनाएर अथवा पाउनुहुनेछ। जसलाई मैले जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गराएँ उहाँहरूलाई तपाईँहरूले तोकेर पनि प्रश्न गर्न पाउनुहुनेछ सम्बन्धित व्यक्तिलाई भन्दै ल हात उठाउनुहोस् है, कसले कस्तो प्रश्न कसलाई गर्न चाहनुहुन्छ त? शिक्षा, स्वास्थ्यका बाचा प्रतिबद्धता हुन सक्छन्, के गर्न सक्नुभयो के गर्न सक्नु भएन भन्ने विषयमा पनि तपाईँहरूले भन्न सक्नुहुनेछ। को सार्वजनिक सुनवाई कार्यक्रम हो। हामीले यतिसम्म भए पनि सहभागीहरूलाई यहाँ ल्याउन सक्यौँ अथवा चासो राखेर आउनु अति आवश्यक छ, गर्नुपर्छ भनेर हामी सहजीकरण गर्न तपाईँहरूलाई सहज होस् भनेर यहाँसम्म आयौँ र यहाँका कुनै कुनै नराम्रा लुकेका कामहरू हुन सक्छन्, गतिविधि हुन सक्छन्, तपाईँहरूले बाहिर ल्याउनु पर्ने नामसहित त्यो प्रष्ट रूपमा भन्नुहोस्।
कमला विक, चामुण्डाबिन्द्रासैनी नगरपालिका वार्ड नम्बर 2, बस्ने सल्लेरी, बास्टनादेखि सल्लेरी जाने बाटोको लागि आवश्यक छ।
बाटो छैन कि बाटो भएर बिग्रिएको छ?
कस्तो छ बाटोको अवस्था?
बाटो बिग्रेको छ, रोजगारले खनेको, अब गाडी गएको छैन, ब्याकुले हानेको छैन।
ए
भ्याक्को जान्छ कि जाँदैन है?
ब्याग लगेपछि जान्छ, नलगे त जान्न।
सबैलाई नमस्कार, मेरो नाम दण्डपानी आचार्य हो। भन्न खोजेको कुरा के छ भनेदेखि यो के भयो भने कुनै पनि कार्यक्रम गर्दाखेरि यो राजनीतिक एजेन्डा बन्न लाग्यो। त्यस कारणले गर्दा योभन्दा पहिला के हुन्थ्यो, सर्वदलीय मिटिङ बसेर कार्यक्रम हुन्थ्यो, सबैलाई सल्लाह सुझाव हुन्थ्यो, त्यो हुन सकेन। एउटा राजनीतिक एजेन्डा भयो। अनि त्यहाँबाट दोस्रो कुरो के भयो भने अब मैले कतिपयले भन्छन् तेरो रेडियाले यस्तो भन्छ, मेरो रेडियाले भन्दैन, मैले पनि गलत सुने के भयो, रेडियोको समाचार अनुसार यो आज असार 11 गतेको कार्यक्रमलाई जेठ 11 गते भनेर मैले रेडियोमा सुनेको छु। यो कुरा हजुरहरूले याद गर्नुलाई, मिडियाले बिगारेकै के गर्यो यो कुरा मैले रेडियो सुनेरै भनेको। दोस्रो कुरो चाल्ने चौतारादेखि ढाँडखुरियासम्मको जो मोटर बाटो हो त्यो बाटो चाहिँ आधा बिचमा गएर त्यो रोकिएको छ। त्यहाँका दलित बस्तीहरू, अधिकांश दलित बस्तीहरू भएको ठाउँमा त्यो बाटो नपुगेर त्यहाँका मान्छेहरू पीडित छन्, त्यसको लागि पनि हेरिदिनु होला भन्ने अनुरोध गर्दछु। धन्यवाद।
उहाँहरूले, किनकि मेरो आवाजमा त्यो स्टुडियोको टाइम चेक रेकर्ड भएको थियो। अब कहिलेकाहीँ मिस्टेक हुन्छ, कहिले जानेर हुन्छ, कहिले नजानेर हुन्छ, तर सच्याउनु मिल्दैन। रेडियो भनेको त्यस्तो हो त गयो आवाज उडिसक्यो, त्यस्तो हुन्छ। अरू सहभागीहरूका केही छन् यस्ता कुराहरू?
ठिक छ।
मेरो प्रश्न, भुक्तानी लिन नसकेका योजनाहरू कुन अवस्थामा छन्, भुक्तानी लिन किन नसकेका हुन्, कुन कुन योजना हुन् भनेर प्रश्न पारिदिनु पर्यो।
व्यक्तिलाई हामी माइक हस्तान्तरण गर्नेछौँ। पछाडि लाइनमा
हेलो, म अर्जुन विक। यो हाम्रो विद्युतको बारेमा जो छुटेको हो कहिले जडान हुन सक्छ, यो छ मेरो प्रश्न। वार्ड नम्बर 2 मा जहाँ जहाँ छुटिरहेको छ।
ए टोलभरिमा अब कहिले
हजुर, टोलभन्दा भाटी नौखली ए अधिकांश
समग्र वडाभित्र बत्ती नबलेको ठाउँमा कहिलेसम्म बल्छ?
सम्बन्ध वार्डभित्र कहिलेसम्म बल्छ?
तपाईँ कार्यकालमा बल्छ कि बल्दैन? छोटकरी भन्नुपर्दा अझ।
हाम्रो कार्यकालमा, उहाँको कार्यकालमा बल्छ कि बल्दैन, यो मेरो प्रश्न छ।
हो,
यस्तै प्रश्नहरू आएका थिए। उहाँहरूले के जवाफ दिनुहुन्छ, प्रतिबद्धता गर्नुहुन्छ त? मेरो कार्यकालमा गर्न सक्छु भन्नुहुन्छ या सक्नुहुन्न? प्रतिबद्धतामा के के कुराहरू थिए है, ती कुराहरूलाई पनि सम्झनुहुन्छ होला। पछाडि छैन है? ओके, हामी कार्यक्रमको लगभग लगभग।
यसै चामुण्डाबिन्द्रासैनी नगरपालिका वडा नम्बर 2 को सल्लेरी टोलमा पहिला रोजगार मार्फत बाटो खनिएको थियो। त्यो बाटो अहिले बन्द जस्तै भएको छ। त्यहाँ गाडी घोडा चल्दैनन्, गाडी जाँदैनन्। त्यो बाटोलाई मर्मत गरेर सञ्चालनमा ल्याइदिए राम्रो हुने थियो भन्ने कुरा गर्नुभयो। त्यो बाटो सल्लेरी टोलमा पुग्न करिब 200-300 मिटर बाँकी छ, पुरा पनि भएको छैन। हामीले प्रत्येक वर्ष जसो सडक सफाई शीर्षकमा जो बजेट छुट्याउँछौँ त्यहाँबाट काम गर्ने गरेका छौँ। यसपटक त्यो बाटो विविध कारणले सडक सफाइ गर्नमा पनि छुटेको छ। त्यो कसो भयो भने त्यसको इस्टिमेट सडक सफाइमा मात्रै हुँदो रहेछ, सफाइको शीर्षक राखेका थियौँ। 2 नम्बरमा बाटाघाटा पनि स्तरीय नभए पनि धेरै छन्, प्रत्येक टोलमा पुगेका तर स्तरीय छैनन्। त्यसो भएर त्यो टोलको आधा भागमा केही मिटर यतातिर कटिङ, नयाँ कटिङ नै गर्नुपर्ने भएकोले त्यो बजेट अपुग भयो, त्यो सफाइको बजेटले पुगेन। अब त्यो नपुगेपछि हामीलाई के महसुस भएको छ भने बजेट व्यवस्थापन गरेर अब आउने दिनमा त्यो टोलमा बाटो अनिवार्य पुगाउने गरेका छौँ। अब चाहिँ तपाईँको अर्को वर्ष, अब अहिले त अब आर्थिक वर्ष गइसकेको छ, बजेट पनि भर्खर ल्याउँदैछौँ, यही बजेटमा व्यवस्था गरेर त्यो टोलमा बाटो पुर्याउने प्रयास हुनेछ।
ताली बजाइदिनुहोस् है यस्तो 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 कुराहरूमा।
अर्को चाहिँ प्रश्नकर्ता हुनुहुन्छ दण्डपाणी आचार्यज्यू। कार्यक्रम जुनसुकै कार्यक्रम गर्दा पनि राजनीतिक एजेन्डामा हुन थाल्यो।
भन्नुभएको छ। यो अलि म यो प्रश्न
सर्वदलीय सर्वपक्षीय भएन समग्रमा उहाँको भन्नुपर्दा। पहिला सबैलाई बोलाइन्थ्यो, सबै गरेर तामझामका साथ बजेट विनियोजन गर्दा अथवा योजना विनियोजन हुन्थ्यो। अहिले आफै गर्नुभयो, सर्वदलीय सर्वपक्षीय भएन उहाँको छोटकरीमा भन्दा त्यो होला जहाँसम्म लाग्छ। हो, त्यही होइन, त्यही हो। ल हजुर।
न ठिक छ। अब कुनै अमुक कुनै ठ्याक्कै केही थियो भने हुन्थ्यो, मैले कुरा त बुझेँ। अब यो हामी निर्वाचित भएपछि प्रत्येक वर्ष जसो विशेष गरी योजनाहरूको विषयमा अब कार्यक्रम पर्दा सङ्घ संस्थाको कार्यक्रम, राजनीतिक त्यस्तो कार्यक्रम पर्दा, सामाजिक कार्यक्रम पर्दा पनि राजनीतिक दलहरूलाई खबर गरिएकै छ। अब यो विकास निर्माणका योजनाहरू गर्दाखेरि प्रत्येक वर्ष जसो टोल विकास समितिमा हामी जान्छौँ। टोल विकास समितिमा व्यापक छलफल हुन्छ। त्यहाँ यहाँ उपस्थित सबै राजनीतिक दलहरू, सबै नागरिकहरूलाई, सबै सङ्घ संस्थाका प्रतिनिधिहरूलाई त्यहाँ उपस्थित हुन आह्वान गरिएको हुन्छ। कतिपय साथीहरू उपस्थित हुन सक्नुहुन्न। धेरैजसो समस्या के छ भने टोलको भेलामा अब हुनसक्छ यो कार्यालयको पनि केही कमजोरी हुनसक्छ। कतिपयलाई अब यो अहिले सामाजिक सञ्जाल मार्फत धेरै सूचनाहरू प्रवाह हुने भएको हुनाले कतिपय नागरिकको घरमा त्यो सूचना नपुगेको पनि हुनसक्छ। त्यो हाम्रो कार्यालयको तर्फबाट कमजोरी होला, तर सूचना पुगे पनि त्यो कार्यक्रम भेलाहरूमा उपस्थिति एकदमै कमै हुन्छ। त्यो भेलामा आएका उपस्थिति भएको उपस्थितिले गरेका निर्णयहरू, मागेका योजनाहरूलाई ल्याएर वडामा हामीले छलफल गर्छौँ। अब त्यो सबै कार्यक्रमहरू समेट्न वडाको रकमले पनि अलि समस्या हुने, जति सकिन्छ जौना प्राथमिकता पार्न पर्ने हो, अनिवार्य गर्नै पर्ने जुन हो, यहाँ वडा समिति बसेर छलफल हुन्छ र प्राथमिकतामा पारेर हामी नगरपालिकामा सिफारिस गर्छौँ योजनाहरूका लागि। उहाँले विशेष गरी यो चाल्ने चौतारा ढाँडखोरियाको बाटो लाई फोकस गर्नुभएको छ। त्यो बाटो गत वर्षको योजनामा केही रकम विनियोजन गरेर अलिकता केही अगाडि सार्ने काम भएको छ, 100-150 मिटर। त्यहाँ अलिकता नाली पनि भएको छ। त्यो जोखिम के छ भने त्यहाँ एउटा बस्तीमा त्यो ठाडो बाटो परेको छ, त्यो बस्तीमा भूगोलले नै बाटो त्यस्तो छ कि भलहरू गएर त घरहरूलाई पनि क्षति पुर्याएको छ र अलिक पीडित हुनुहुन्छ। अब अहिले पनि पालिकासँग हुन्छ या हामी नगर वडाबाटै समाधान हुन सक्छ। हामीले त्यो बाटोलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने छलफल चलाइरहेका छौँ। हाम्रो नगरसभा हिजो मात्रै भयो, नीति कार्यक्रम पेस भयो र पास पनि भयो। बजेट चाहिँ पेस मात्रै भएको छ। बजेटमा दफावार छलफल हुन बाँकी नै छ। यदि छलफल त्यो छिटै छलफल भएर हामीलाई आशा छ त्यो योजनालाई पुरा गर्ने लक्ष्य हामीले राखेका छौँ। अब विश्वास गरौँ सकेसम्म अहिलेको वर्ष त्यो पुरा हुन्छ होला। अर्को प्रश्नकर्ता साथी हुनुहुन्छ अर्जुन विक हुनुहुन्छ। एकदमै अहिलेको सबैलाई चासो रहेको प्रश्न गर्नुभएको छ। वडाका सबै टोलहरूमा विद्युत कहिलेसम्म विस्तार हुन्छ, तपाईँहरूकै कार्यकालमा हुन्छ या कहिलेसम्म कुर्नु पर्ने भनेर प्रश्न गर्नुभएको छ। यस नगरपालिकामा रहेका टोलहरूमा विद्युत विस्तार गर्नका लागि नगरपालिका विद्युत बोर्डले गत वर्ष नै 4 करोडको ठेक्का आह्वान गरेर ठेक्का भइसकेको छ। ठेकेदार कम्पनीलाई बारम्बार हामीले ताकेता गर्दा कहिले पोल उपलब्ध छैन, कम्पनीले नै पोल तयार गरेको छैन, कहिले के भनेर अलि ढिलाइ भयो। अस्ति भर्खरै अब काम गर्ने सुरु भएको छ। करिब एक हप्ता अगाडि 100 पोल यो नगरपालिकामा आएको छ। त्यो पोल वडा नम्बर 5 मा गयो। त्यो हामीले त्यो ठेक्काबाट आउने करिब 800 पोल, यो पालिकामा आउने 800 पोल मध्ये 125 पोल यो 2 नम्बर वडामा आउने भनेर निर्णय गरेका छौँ। जसमध्ये साबिकको 3 नम्बर सिरोल टोलमा मेन लाइन गएको छ, ट्रान्समिटर छ, ट्रान्समिटरमा बत्ती बलेको छ र साना लाइनहरू गाउँमा हालेर बत्ती बाल्न बाँकी छ। त त्यो काम त्यसपछि यो तारा तोल्पाको साबिकको 8 नम्बरको तारा तोल्पाको टोल अलि बढी घनबस्ती भएको त्यो टोल, यहाँको यतातिर नौखलीको टोल र अलिकता यहाँ छुटिया छ कालाकाटेको टोल, छुटेका टोलहरूमा हामीले सकेसम्म त अहिले नै यही आर्थिक वर्षमा नै कार्यक्रम सम्पन्न होस् भन्ने सोचेका थियौँ। यद्यपि त्यो ठेकदार कम्पनीबाट विभिन्न कारण देखाएर अलिकति ढिलाइ भएको छ। हामीलाई आशा के जागेको छ भने अब पोल आउने क्रम जारी छ। पोल एक हप्तामा 100 पोल ल्याउँछु भन्ने कमिटमेन्ट ठेकदारले गरेको छन्। एक हप्तामा अस्ति आयो 100 पोल वडा नम्बर 8 5मा झारियो। अब त्यसै गरिकन प्रत्येक वडामा जसरी हामीले नगर कार्यपालिकामा कुन वडामा कति पोल भनेर सल्लाह गरेका छौँ र सहमति भएको छ, त्यही अनुसार 125 पोल हाम्रो वडामा आउनेछन्। त्यो पोलले पनि पुगेन भने हामी विद्युत कार्यालय दैलेख, विद्युत बोर्ड कहाँ कहाँ सम्बन्धित ठाउँमा गएर यथाशीघ्र यो बत्तीको विद्युतको समस्या समाधान गर्ने प्रयासमा रहनेछौँ। त्यसपछि को अर्को प्रश्न छ विष्णु प्रसाद रेग्मीज्यूको, भुक्तानी लिन नसकेका योजनाहरू को को हुन् र किन हुन् भन्ने, किन भुक्तानी लिन नसकेका भन्ने प्रश्न छ। पहिलो कुरो त अलिकता ढिलाइ भएर पनि होला अब काम गर्दाखेरि अब योजनामा समितिका साथीहरूले। अर्को कुरा यसमा धेरै कुरा कतिपय डकुमेन्टमा पनि अलि समस्या छ। सामान्यतया सामान्य मान्छेहरू, सामान्य लेखपढ भएका उपभोक्ता समितिमा साथीहरू हुनुहुन्छ, कतिपय उहाँहरूलाई जानकारी पनि कम हुन्छ। हामीले सकेसम्म त उहाँहरूलाई चाहिँ सूचना जानकारी गराउने प्रयास गरेका छौँ। वडामै पनि हामी आएर वडाका कर्मचारी साथीहरूले योजना बुक भर्ने, यसरी यसरी भर्ने, यसरी चाहिँ डकुमेन्ट मिलाउने भन्ने सल्लाह त दिएका छौँ, आफै पनि गरेका छौँ। यद्यपि कहिलेकाहीँ उहाँहरू यहाँ पनि सम्पर्क नगरेर सम्पन्न भयो, अब हामी चाहिँ ती पालिकामा जाउँ भनेर खालि हृदय हात लगेर जाने अनि अलिकता दुःख पाउने त्यस्तो भएको छ। त्यति एक दुई ठाउँमा त्यस्तो पनि भएको थियो। त्यो भएपछि हामीले त्यहाँ पालिकामा पनि सम्बन्धित समितिलाई पनि सहजीकरण गरेर अहिले त्यस्तो त केही छैन। अब लगभग केही कम्प्लेनहरू पनि थिए, केही योजनाका कम्प्लेनहरू पनि थिए, यो योजना स्टेटमेन्ट अनुसार भएन कि के भयो कसो भयो भनेर केही कम्प्लेनहरू पनि थिए। ती कम्प्लेनहरूलाई पनि छलफल गरेर हामी सम्बन्धित निकायमा तपाईँहरूको स्टेटमेन्ट गरे अनुसार यो यो कम्प्लेन आएको छ, यसलाई कसरी सुधार हुन्छ भनेर हामीले सम्बन्धित निकायमा पनि त्यो कुरा गरेका छौँ। यसरी नै रोकिएका छन्। अब धेरै छैनन्, 2 वा 3 वटा योजनाहरू छन्, ती चाहिँ अब सम्पन्न हुने योजना भुक्तानी हुने क्रममै छन्। धन्यवाद।
आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा हामीलाई खास विद्यालयभित्रको त्यस्तो प्रश्न त कुनै पनि आएन, गरिदिएको भए हुन्थ्यो भन्ने आशा थियो। पहिलो कुरा त हाम्रो यो ठाउँमा अलिकति समस्या भनेको उपस्थिति कार्यक्रमहरूमा अलिक कम नै हुन्छ। 2 नम्बर सिरौलदेखि लगेर तारातोल्पासम्म धेरै फैलिएको छ, तर हामी यहाँको उपस्थिति हेर्दा यसो नजिक नजिकको व्यक्तित्वहरू मात्रै आउनुभएको छ। समग्रमा यो ओडा भन्दा बित्तिकै सम्पूर्ण ठाउँमा सूचना त सायद पुगेको छ होला, अलि धेरै पहिला नै सूचना टाँस पनि मैले देखेको थिएँ, सामाजिक सञ्जालमा पनि थियो, सबैको सामाजिक सञ्जालमा पुगेन पनि होला, तर सुनेको बुझेको व्यक्तित्वहरूले पनि भनिदिएको भए हुन्थ्यो, गुनासाहरू थिए होला जस्तो लाग्छ मलाई। गाउँघरमा विभिन्न गुनासोहरू, विभिन्न सल्लाह सुझावहरू दिनुपर्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो होला, तर उपस्थित हुन सक्नु भएन, एउटा दुःखको कुरा पनि भनौँ। र विशेष गरी म शिक्षा क्षेत्रबाट प्रतिनिधित्व गर्दै भनेर भनिसक्नु भएको छ। अब हाम्रो ठाउँमा विगतमा हेर्ने हो भने शैक्षिक उपलब्धि एकदमै राम्रो रहेको हाम्रो ठाउँ हो, यो भूगोल हो। यो साबिकको 3 नम्बर, 2 नम्बर र विशेष गरी 8 नम्बर हाम्रो चाहिँ अहिले यो वडा बनेको छ। यसमा विगतलाई हेर्दा एकदमै शिक्षा क्षेत्र राम्रै देखिन्छ र अहिले पनि ठिकै छ। तर पनि अहिले के छ त भन्दा यो बेरोजगारीको कारण हो कि के हो, प्रायःजसो यो ठाउँको अभिभावकज्यूहरू धेरै वैदेशिक रोजगारमा गएको हुनाले कतिपयले त नजिकको देश इन्डियामा चाहिँ आफ्ना बालबच्चा सहित नै लगेर जानुहुन्छ। पहिला एकजना त फाटाफुट्टा जानुहुन्थ्यो, अहिले सकेसम्म श्रीमान श्रीमती नै जाने। अहिले बेङ्गलोरले गर्दा हेर्नुहोस्, यो बेङ्गलोर भन्दा बित्तिकै झसङ्ग बनाउने भइसकेको छ। सारा श्रीमान श्रीमती बच्चा बच्ची सबै बेङ्गलोर जाने र वर्षको अन्त्यमा परीक्षाको बेला मात्रै परीक्षा दिन दिनु पर्यो भनेर बच्चा लिएर आउने यस्तो यस्तो समस्या हामीले विद्यालयले भोग्नु परेको छ। अहिले इमिस सिस्टम छ, पहिलाको जस्तो छैन, सिस्टममा चल्नुपर्छ, 75% हाजिर पुग्नुपर्छ, यावत समस्याहरू छन्। तर पनि लौ सर मिलाइदिनु पर्यो, गरिदिनु पर्यो भन्ने कुराहरू गुनासोहरू आइरहन्छन्। हरेक चिज अनलाइनबाट, सिस्टमबाट, सफ्टवेयरबाट चल्ने भएको हुनाले यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि म के भन्न चाहन्छु भने अहिले चाहिँ गाह्रो छ, पहिलाको जस्तो जमाना छैन, प्रविधिले फड्को मारिसक्यो, नियमित विद्यालय जानुपर्छ नत्र समस्या हुन्छ भनेर भनिदिनु होला। अनि अरू समग्रमा भन्दा हाम्रा विद्यालयका समस्याहरूको कुरा गर्दा त सबैलाई सर्वविदितै छ। अब भौगोलिक रूपमा पनि अलिकति अप्ठ्यारो छ हाम्रो विद्यालयकोहरूको भूगोल। त्यसै गरी दरबन्दीको कुरा गर्ने हो भने पनि हामीले प्रस्तावित विद्यालयहरू चलाइरहेका छौँ। कतिपय विद्यालयहरूमा स्थायी दरबन्दी पनि छैन। अहिले त लगभग लगभग 2 नम्बरमा सिरौल भन्न आउँछ, यता तल तोल्पा जनता नै हो, दुइटैको जनता आबी भएको हुनाले एउटा विद्यालय बाहेक अन्त त लगभग भएको छ। तैपनि हाम्रो माध्यमिक विद्यालय भएको हुनाले प्रावि दरबन्दी छ, निमावि माविमा चाहिँ अनुदानबाट चलेको छ। आगामी दिनमा कसरी हुन्छ पहल सम्पूर्ण सरकारवाला पक्षले गर्नुहुनेछ भन्ने लागिरहेको छ। र यसभन्दा अगाडि वडा कार्यालयले अघिल्लो वर्ष आर्थिक वर्ष 82-83मा 4 लाख बजेट हाम्रो विद्यालयको लागि शैक्षिक अनुदान बापत छुट्याएको थियो। त्यसको भुक्तानी चाहिँ बाँकी छ, प्रक्रियामा छ, लगभग केही दिनमा हुन्छ होला। धेरै धेरै धन्यवाद दिन चाहन्छ विद्यालय परिवार, किनकि हामीले 2जना शिक्षकलाई निजी स्रोतमा राखेका छौँ। विद्यालयको कुनै पनि स्रोत छैन, सामान्य सर्टिफिकेट बाहेक अरू कुनै स्रोत छैन। त्यस कारणले गर्दा आगामी दिनमा पनि शैक्षिक अनुदानलाई निरन्तरता दिनुहुनेछ भन्ने एकदमै धेरै अपेक्षा गरेका छौँ। र यसभन्दा अगाडि हाम्रो चाहिँ नगरपालिका, नगर कार्यपालिका, त्यसै गरी प्रदेश लगायत सङ्घीय स्तरमा पनि यहाँको जनप्रतिनिधिज्यूहरूले आफ्नो स्थानबाट विद्यालयको बारेमा, यहाँको शैक्षिक अवस्थाको बारेमा, यहाँका समस्याहरूको बारेमा पुर्याइदिनु हुनेछ भन्ने आशासहित आफ्ना दुई चार शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
भनेर ताली बजाइदिनु भयो, पास गरिदिनु भयो भने हस्ताक्षर गरेर आजका यहाँ रहनुभएका जवाबदेही वक्ताहरूले कार्यान्वयनका लागि जारी गर्नुहुनेछ। जसमध्ये पहिलो प्रतिबद्धता रहेको छ नम्बर 1 मा नागरिक बडापत्रको निर्माण गरी सोही अनुसार सेवा प्रवाह गरिनेछ। 2 नम्बरमा उजुरी पेटिकाको व्यवस्थापन गरी सेवाग्राहीका सुझाव सल्लाह सङ्कलन गरेर सोही अनुसार सेवा प्रवाह गरिनेछ। 3 नम्बरमा कुनै पनि निर्णय गर्दा वा योजना बाँडफाँड गर्दा सर्वदलीय सर्वपक्षीय बैठकबाट गरिनेछ। 4 नम्बरमा आवश्यकता पहिचान गरी वडाका विभिन्न बाँकी रहेका ठाउँमा विद्युतीकरणको लागि सम्बन्धित निकायसँग समन्वय गरी समस्या समाधानतर्फ पहल गरिनेछ। 5 नम्बरमा नियमित रूपमा आगामी वर्षमा पनि यस्तै सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरिनेछ। र 6मा निकट भविष्यमै वडाको नयाँ भवनबाट गुणस्तरीय सेवा प्रवाह गरिनेछ। यिनै विभिन्न 6वटा विषय वस्तुहरूको एउटा प्रतिबद्धता पत्र तय गरिएको छ। यी प्रतिबद्धताहरू ठिक छन् भन्नुहुन्छ र ताली बजाउनुहुन्छ भने हामी वडाका वडाध्यक्ष लगायत सम्पूर्ण जवाबदेही वक्ताहरूलाई कार्यान्वयनको लागि हस्ताक्षर गर्न अनुरोध गर्छौँ। हुन्छ, हामी यो कार्यक्रमको अन्तिममा आइरहँदाखेरि मैले एउटा इतिहासको लागि पहिलो प्रश्न रहेको छ मेरो। चुनावी प्रतिबद्धता अनुसार तपाईँले आफ्नो कार्यकालमा सम्पन्न गर्नुभएको कामहरूमध्ये जनताको मन जित्न सफल उदाहरणीय र इतिहासमा स्मरणीय बन्ने काम कुनलाई मान्नुहुन्छ? पहिलो प्रश्न एकदमै छोटकरीमा जवाफ दिनुहोला। यसै गरी अर्को प्रश्न रहेको छ, आफ्नो कार्यकालमा सबैभन्दा ठुलो चुनौती के रह्यो? यी दुईवटा प्रश्नको छोटकरीमा जवाफ दिनुहोस्।
अब हामीले चुनावमा प्रतिबद्धता गरे अनुसार यस वडाका सबै घरमा एक घर एक खानेपानी, प्रत्येक घरमा बत्ती र प्रत्येक टोलमा मोटर बाटो, मुख्यतः यिनै बाचासहित चुनावमा गएका थियौँ। अहिले आएर बत्ती चाहिँ यो वडाको करिब 50% घरमा बत्ती बलेको छ र अब बाँकी 50% घरमा निकट भविष्यमै भन्दा पनि 2-3 महिनाभित्रै बढीको दसैँ तिहारसम्म सबै टोलहरूमा सबै घर बस्तीहरूमा बत्ती बाल्न सक्छौँ भन्ने विश्वास लिएका छौँ।
सबै कामहरूमध्ये जनताले बत्ती बाल्न पाउँदा खुसी भएको महसुस तपाईँले पनि गर्नुभएको छ।
हो, त्यो एकदमै खुसी महसुस।
अनि चुनौती र समस्या?
अब चुनौती त धेरै छन्। हाम्रो जस्तो भौगोलिक विकटता भएको ठाउँमा सबभन्दा ठुलो चुनौती त अब यो बाटाघाटा जो विकट टोलहरू छन्, विकट बस्तीहरू छन्, अहिलेको अवस्थामा वडामा सामान्य अलि कम रकम आउँछ। हाम्रो जस्तो उसमा सानै रकमले पनि वडाका सानसाना सडकहरू बनायो, एक महिना दुई महिनापछि फेरि बाढी आउँछ, पानी आउँछ, बगाएर लगिहाल्छ होइन। समस्या आर्थिकको नै बढी चुनौती त्यो छ।
ओके, आवश्यकताहरू धेरै छन्, बजेट कम छ, मुख्य चुनौती। यहाँहरूको अझै धेरै सक्रिय सहभागिता रहोस् भन्दै यस सार्वजनिक सुनवाई कार्यक्रमलाई सम्पूर्ण सभाध्यक्षहरूले ताली बजाएर समापन गरिदिनु हुन अनुरोध गर्दै म पनि सहजकर्ताको भूमिकाबाट बिदा हुन्छु। नमस्कार।
बरु छिटो गरेर त्यो बनाइदियो।
भइहाल्छ यो काम।